कडा कानुनको पक्षमा छौँ, तर कडा भनेको पिग्लिकै झुन्ड्याइदियो, गल्ती गरेछु भन्ने पनि थाहा पाउँदैन बिचरा, एकैछिनमा सिद्धिगयो नि, 3 मिनटमा मरिहाल्छ। त्यसपछि गल्ती गरेछु भन्ने पनि उसले त उसलाई पनि मान्छेले अपमान गर्न गरे हुन्छ नि त, त यसरी हानेर आएको अपराधी होइन भने हुन्छ नि, त्यो उसलाई पनि सजिलो त छैन नि। हामीले देख्दाखेरि सजिलो छ भन्ने हो, थर्काउँछ भन्छ त्यो यसो फोनमा भन्ने कुरा, अरूबाट च्यासुस बोल्ने कुरा त्यो बेग्लै कुरा हो, तर उसलाई पनि सजिलो जिन्दगी त हुँदैन। त्यसर्थ हामीले कडा कारवाहीको व्यवस्था गर्ने कुरामा र सामाजिक जागरणका अभियानलाई अगाडि बढाउने कुरामा हामी पनि लाग्छौँ। र मलाई धेरै खुसी के लागेको छ भने कलाकार साथीहरू बडो उत्साहका साथ, फिल्मकर्मी साथीहरू, फिल्म मेकर साथीहरू, पटकथा लेख्ने साथीहरू, कथाका रचनाकार साथीहरू, फिल्म स्टोरी बनाउने, यो स्टोरी बनाउन धेरै गाह्रो भएन, किनभने यो यथार्थ हो, यहाँ कथा धेरै बनिरहनु पर्ने छैन। अन्जानमा भ्रमवश हुन गएको अपराध होइन, जानी जानिकन भएको गरिने अपराधको हामी कुरा गरिरहेका छौँ। हजारौँमा लाखौँमा एउटा कहिले कहिले अन्जानमा हुन सक्ला यस्तो कुरा, अर्कै चिज गर्न खोज्दा अर्कै चिज हुन सक्ला, तर हामी चर्चा गरिरहेका छौँ यस्तो अन्जानमा हुन सक्ने कुरा होइन, यो जानाजान गरिएको जघन्य अपराधको कुरा। यसलाई दुईटा हिसाबले हामीले दण्डबाट मात्रै यसको समाधान खोज्ने होइन, नागरिक चेतनाबाट, मन परिवर्तनबाट, मानवमा मानवीय गुणको स्तरोन्नतिबाट यसको समाधान खोज्नुपर्छ, जो बलियो हुन्छ, भरपर्दो हुन्छ। शिक्षाबाट कि मानिसमा मानवताको चेतना आओस्, मानिसले आफू जस्तै अर्कोलाई पनि ठानोस्, आफूलाई पीडा मन पर्दैन भने अर्कालाई पनि पीडा मन पर्दैन, आफू त्यो सहन तयार छैन भने अर्को पनि तयार छैन भन्ने कुरा मान्छेले बुझोस्। एउटा कुरा त्यस्तो बुझ्न नचाहने, जानी जानिकन अरूलाई यस प्रकारको अमानवीय दुःख दिन्छ भने कानुनले त्यसलाई भरपर्दो गरी नियन्त्रण गर्नुपर्दछ र कानुनको या दण्ड सजायको अर्थ जे हो, खुदै अपराधीलाई सजाय दिने एउटा कुरा र त्यसबाट अरूलाई शिक्षा दिने कुरा, यस्तो अपराध गर्यो भने यस्तो दण्ड पाइने रहेछ है भनेर शिक्षा दिने कुरा। यसका निम्ति प्रभावकारी कानुनको शिक्षा प्राप्त गर्ने गरीको कानुनको आवश्यकता छ। तर म पूर्ववक्ता साथीहरू र एसिड पीडित एकजना छोरीकै पनि कुरा जुन थियो फाँसी दिनुपर्छ भन्ने, खुदै फाँसी दिनुपर्छ भन्दै ज्ञानेन्द्रजीले भन्नुभयो, फाँसी त दिनुपर्छ, तर न्याय प्रणाली कस्तो छ भन्दा चरम दोषी पनि उसको राजनीतिक संलग्नता हेरेर फैसला हुने त्यस्ता खालका स्थिति छन्, माफी दिइने त्यस्ता खालका स्थिति छन्। र जघन्य अपराधमा, मानवता विरुद्धको अत्यन्तै जघन्य अपराधमा सोझै सत्ताको दुरुपयोग गरेर माफी दिने जस्ता कुराहरू छन्। विभिन्न देशमा हामी हेर्छौँ फाँसी दिने ठाउँमा जननिर्वाचित प्रधानमन्त्री जुल्फिकर अली भुट्टो यहीँ पाकिस्तान हाम्रै छिमेकमा, उनलाई एउटा जर्नेलले, जियाउल हक भन्ने जर्नेल थियो, उसले कु गरेर पदच्युत गर्यो। त्यसपछि अनेक मुद्दाका तारतम्य रच्यो, अदालत जर्नेलको आदेशअनुसार चल्ने अदालत गठन, अदालत त्यस्तै बने र कानुनको रित पुर्याएर जननिर्वाचित प्रधानमन्त्रीलाई एउटा जर्नेलले फाँसी दियो। फाँसी पाउनु पर्नेलाई नदिएर नपाउनु पर्नेलाई दिन्छ। कहिले कहिले जनचेतनाको स्तर कहिले कहिले बहकिन्छ। सुकरातलाई जो आजको दुनियाँका एउटा प्रारम्भिक गुरु मध्ये मानिन्छन्, ती सुकरातलाई एथेन्सका जनताको फैसलाले विषको प्याला पिएर आत्महत्या गर्न लगायो, मर्न लगायो। उनलाई फाँसीको सजाय, उनलाई मृत्युदण्ड भनेको आफैले विष पिएर मर्नुपर्ने भनेर सुनाइयो र सुकरातले भने विषको प्याला पिउनभन्दा अगाडि म त विषको प्याला पिउँछु केही छैन, तर तिमीहरूलाई पश्चाताप हुनेछ एथेन्सवासीहरू। कहिले कहिले हाम्रो न्याय प्रणाली कस्तो छ, न्याय पद्धति कस्तो छ र हामी साँच्चै न्याय दिलाउन, प्राप्त गर्न, गराउन सकिरहेका छौँ कि छैनौँ? अहिलेकै कानुन अनुसार पनि भइरहेको छैन। यो कानुन कडा गर्न जरुरी छ। तर म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने, फेरि पनि मैले यो राख्दै आएको र 46 सालपछि 46 सालसम्म मृत्युदण्डको सजाय थियो। मृत्युदण्डको सजायमा अरू कुरा म जान्दिनँ, मेरो अगाडि गोलघरबाट भीमनारायण श्रेष्ठलाई मृत्युदण्डको सजाय सुनाएर मेरो अगाडिबाट निकालेर लगेर गोली ठोकेर मारियो, मृत्युदण्ड दियो। माघ यो 35 साल माघ 25 गते राति हामी सँगै गोलघरमा सँगै थियौँ। त्यहाँबाट क्याप्टन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई लग्यो। क्याप्टन यज्ञबहादुर थापाले त ओखलढुङ्गा काण्ड भन्ने एउटा चर्चित काण्ड थियो, त्यसको नेतृत्व गर्नुभएको थियो। तर भीमनारायण श्रेष्ठ भनेको एउटा पढे लेखेको, लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने भद्र भलादमी व्यक्ति, धनकुटाका एकजना व्यवसायी व्यापारी हुनुहुन्थ्यो। उहाँको संलग्नता नेपाली कङ्ग्रेससँग थियो, तर उहाँले न बम हान्नुभएको थियो, न बन्दुक बोक्नु भएको थियो, न केही गर्नुभएको थियो, न राजालाई भेट्या थियो, न राजासँग कुनै दुश्मनी थियो, न केही गर्नु थियो। तर राजतन्त्र फाल्न खोजेको, राजा मार्न खोजेको भन्ने आरोपमा उनलाई विभिन्न चुक्ली चाक्लीमा 35 साल माघ 25 गते राति गोलघरबाट निकालेर लगेर गोली हानेर मारियो, कानुनले मृत्युदण्डको फैसला दिएर। त्यसकारण मृत्युदण्ड दोषीले मात्रै पाउँछ या जघन्य अपराध गरेकाले मात्रै पाउँछ भन्ने होइन। नेपालमा कस्तो छ भने एउटा निर्दोषलाई चाहिँ फसाइदिने, दोषीलाई चाहिँ उम्काइदिने, आफैले आगलागी गराइदिन्छन्, जसकोमा आगलागी भएको छ उसैलाई चाहिँ त्यो आगलागीमा फसाइदिन्छ। यस्तो खालको स्थिति छ नेपालमा। त्यसकारण हामीले न्याय प्रणालीमा सुधार, सामाजिक चेतनामा सुधार आदि अनेक कुराहरू गर्नुपर्नेछ। यस्तोमा एउटा प्रसङ्ग म सम्झिन चाहन्छु। एकजना क्रुद्ध मानिस, त्यो कथाको लामो च्याप्टरमा म जान चाहन्न, क्रुद्ध मानिस बुद्धलाई मार्छु भनेर आयो। अनि बुद्धले उनलाई एउटा कुनै मृत चिज दिएर यसमा ज्यान पनि हाल, यसमा ज्यान पसाइदेऊ भनेर। यो त सक्दैन, तिमी ज्यान दिन सक्दैनौ भनेदेखि ज्यान किन लिन्छौ? यदि फैसला गलत रहेछ भने मृत्युदण्ड पाइसकेपछि त फेरि रिटर्न हुँदैन नि। त्यसकारण यदि फैसला गलत रहेछ भने यस्तो कुराहरूमा हामी कडाभन्दा कडा सजाय गरौँ, आजीवन जेल दिउँ, 20 वर्ष जेल हालौँ, कडा ढङ्गले सजाय गरौँ। तर म चाहिँ मृत्युदण्ड दिनु हुँदैन भन्छु र यो बुद्धको देश हो। हामीले मानिसहरूलाई हिंसाबाट अलग गर्दै जानुपर्छ, आवेश उत्तेजनाबाट अलग गर्दै लानुपर्छ र एसिड आक्रमण गर्ने अवस्थाबाट अन्त्य गर्नुपर्छ। जबसम्म हुने गर्छ तबसम्म सजाय गर्नुपर्छ, कडा सजाय। तर मुख्य कुरा चाहिँ यदि धेरै मान्छे अपराधी भयो भने त्यो त सामाजिक आचार बनिन्छ, त्यो सजायभन्दा बाहिर हुन्छ। त्यसलाई राज्यले नियन्त्रण गर्न, कारवाही गर्न सक्ने, कानुन कार्यान्वयन गर्न सक्ने नै अवस्था हुँदैन। त्यसर्थ यसमा मलाई मृत्युदण्डै हुनुपर्छ भन्ने कुरा चाहिँ लाग्दैन। मृत्युदण्डभन्दा अरू प्रकारका सजायहरू हामीले दिनुपर्छ र चेतना अभिवृद्धि गर्ने, त्रास पनि देखाउने, दुईटै काम गर्नुपर्छ र यसलाई नियन्त्रण गर्नुपर्छ। फेरिदेखि एसिड आक्रमण नहोस्, यस देशमा एसिड आक्रमण नहोस्, यस देशको सन्देश एसिड आक्रमण रहित देश घोषणा गर्न पाइयोस् र त्यस्तो देशको त्यो सन्देशले दुनियाँलाई पनि एउटा राम्रो चेतना, राम्रो सकारात्मक सन्देश दिन सकोस्।